नमस्कार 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 अनि म हार्दिक स्वागत गर्न चाहे तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका महानुभावहरूले र नयाँ आउनुभएको साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला, किनभने हामी क्रिकेट सम्बन्धी गफगाफ गर्नका लागि, क्रिकेट सम्बन्धी कुराकानी गर्नका लागि र क्रिकेट जगतका खबर लिएर तपाईँसँग उपस्थित भइसकेका छौँ आजको नौलो नवीनतम श्रृङ्खलामा। र सुरुमा गरौँ आजको टि20 म्याचमा चाहिँ नेपाल खेल लगत्तै घर फर्किसकेको छ। वर्ल्ड कप विश्वकप चाहिँ सन्तोषजनक प्रदर्शन गरिसके पछाडि चाहिँ आज घर फर्किसकेको छ र घर फर्किसके लगत्तै ठुलो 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 अवसर रहेको छ। ग्लोबल टि20 लिग क्यानाडामा चाहिँ तीनवटा खेलाडी नेपालका खेलाडीहरू बिक्री भएका छन्। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल चाहिँ बिक्री भएका छन्। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै क्लबदेखि किङ नाइट्सदेखि बिक्री भएका छन् भने रोहित पौडेल चाहिँ टोरेन्टो नेसनलसँग बिक्री भएका छन्। र यो खुसीको कुरा हो, रोहित पौडेल पनि अब बिस्तारै आफ्नो इन्टरनेसनल लिगमा चाहिँ पहिलो एन्ट्री गरिसकेका छन् र आशा गरौँ आगामी दिनमा पनि राम्रो प्रदर्शन गर्नेछन् र नेपाललाई एउटा राम्रो स्थितिमा चिनाउनेछन्। क्रिकेटको दुनियाँमा हामी पनि एउटा बादशाह हौँ भनेर चिनाउनेछन्, त्यो चाहिँ आशा र विश्वास गरौँ। र अर्को न्युज चाहिँ हामीले के भन्न सकिन्छ भने टियु ग्राउन्डमा चाहिँ अब फ्ल्याट लाइटको माफ गर्नुहोला, स्कोरबोर्ड लाइटको चाहिँ अब जडानको कार्य सुरु भएको छ भने फ्लाइट लाइटको चाहिँ टेन्डर आह्वान भइसकेको छ र टेन्डर आह्वान मात्र भएको छैन, टेन्डरको काम पनि सुरु भइसकेको छ र चाँडोभन्दा चाँडो यो काम पनि सम्पन्न रहोस् भन्न चाहे। र त्यति मात्र होइन, टि20 वर्ल्ड कप 2024 को सन्तोषजनक प्रदर्शन गरे तापनि नेपालले कुनै पनि जित हात प्राप्त गरेको थिएन। त्यसैले पनि अब चाहिँ नेपालले केही गर्नुपर्छ। इतिहास रच्ने अवसर त रहेको थियो, तर इतिहास रच्नबाट चुकेको छ नेपाली टोलीले। र एउटा राम्रो सन्तोषजनक प्रदर्शन गरेको खण्डमा चाहिँ एउटा इन्टरनेसनल टि20 लिगहरू खेल्ने अवसर मिलिरहेको थियो, तर जित हात पारेको खण्डमा अझै उत्साहित हुने थिए र उत्साहित मात्र हुने थिएनन् कि राम्रो राम्रो फ्रेन्चाइजी लिगहरूमा खेल्ने अवसर पनि रहेको थियो। तर आशा गरौँ अबको 2024 को टि20 वर्ल्ड कपमा चाहिँ छनौट नेपाल टिम फेरि पनि रहोस् र अब चाहिँ उत्कृष्ट प्रदर्शन गरे बापत आफ्नो छवि मात्र होइन नेपालको छवि पनि उच्च राख्ने अवसर मिलोस् सम्पूर्ण नेपाली टोलीहरूलाई र नेपाली खेलाडीहरूलाई। यो चाहिँ हामीले यहाँदेखि शुभकामना दिन पनि चाह्यौँ नेपाली टोलीलाई र आशा गरौँ आगामी हरेक लिगहरूमा नेपाली खेलाडीहरू पनि यसरी नै बिक्री भइरहन् र नेपालका लागि पनि एउटा राम्रो प्रदर्शन गर्नेछन् र नेपाललाई पनि विश्व सामु क्रिकेटको दुनियाँमा घोडा ठेकाउन सफल रहन् त्यो भन्न चाहेर आजको न्युज यति नै। हस्त, धन्यवाद।